प्रवेश गर्दैछौँ। वक्तालाई म लिएर आउँदैछु। उहाँ हुनुहुन्छ मगर सङ्घ युकेका संस्थापक अध्यक्ष तथा आदिवासी महासङ्घ युकेका अध्यक्ष श्री थर्क राणाज्यूलाई स्वीकार्नुहोस्। उहाँको छोटो मिठो सान्दर्भिक शब्दहरूलाई। Thank you.
135औं नेपालका प्रथम शहीद लखन थापा मगरको 135औं स्मृति दिवसका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्दमा र यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। एक्जाम्पल, त्यो मुकुट साह्रै राम्रो हुन्छ, सबै यहाँ दिदी बहिनीहरूले चट्ट त्यस्तै मुकुट च्याट्ट बनाएर रानीको जस्तो लाएर हिँडौँ न। यदि त्यसो गर्यो भने त्यो रानीको मुकुटको अस्तित्व रहला, माने रहला, मतलब रहला? रहँदैन। त भन्न खोजेको के भने नेपालमा पनि त्यस्तै भइदियो। शहीद कस्तो हुनुपर्छ, कस्तोलाई शहीद भनिन्छ, अघि हाम्रा विद्वानजीबाट प्रवक्ता साथीहरूबाट सुन्नुभयो। शहीदको मतलब के हो, कस्तोलाई शहीद मान्ने, कस्तोलाई शहीद भन्ने। तर नेपालमा अवस्था त्यस्तो रहेन। अस्ति भर्खर चाहिँ न्युजमा के आयो भनेदेखि जेलखानामा चाहिँ राखेको कैदी कैदी लडाइँ हुँदा एउटा कैदी खुत्रुकै, अनि त्यसलाई पनि शहीद घोषणा गर्नुपर्छ। अब यो शहीद त कति हो कति हो। त्यसैले गर्दा शहीद यसरी घोषणा गर्ने हो भने, जस्तालाई पनि शहीद मान्ने हो भने शहीदको मूल्य रहला? रहँदैन। भन्न खोजेको शहीदको अवमूल्यन भइरहेछ। त्यसले गर्दाखेरि लखन थापालाई पनि त्यस्तै खाले शहीदहरूको पङ्क्तिमा राख्दा के उहाँको आत्माको ले शान्ति पाउला, उहाँको चाहिँ बलिदानको कदर होला? हुँदैन र भएकै छैन। त्यसले गर्दाखेरि अघि नै चर्चा परिचर्चा भयो, लखन थापालाई शहीद किन घोषणा गर्नु पर्यो, अनि मगर सङ्घले लखन थापालाई शहीद घोषणा गर्नुपर्छ र नेपालका प्रथम व्यक्ति शहीद लखन थापा हुन् भनेर त मगर सङ्घले त चिनाइदिएको मात्रै हो नेपाली समाजलाई, नेपाललाई, नेपालका शासकलाई चिनाइदिएको मात्रै। किनभने इतिहास लेखिएन, इतिहासमा उहाँलाई बिर्सिदियो, उहाँको नामै मेटियो। किनभने त्यति बेलाका शासकहरूले उहाँलाई चाहिँ नजरअन्दाज गरेर यस्तो खाले, अब यस्तै हो, अब जातिकै कुरा आउँछ, यस्तो जातिले मतवाली जातिले पनि के शहीद हुन सक्छ र यस्तो राम्रो काम गर्न सक्छ भनेर उनीहरूलाई विद्वानहरूले नै चाहिँ उहाँको उसलाई चाहिँ मेटाइदिने काम गरे। आफ्टरमाथ लडाइँ भयो, लडाइँ भएपछि त्यहाँ भत्किन्छ चिजहरू चाहिँ, त्यसलाई भन्छ आफ्टरमाथ। त्यो आफ्टरमाथ त अझै छँदैछ नि त्यहाँ। त्यसले गर्दाखेरि एक जातीय हैकमवादमा परेका आदिवासी जनजाति, त्यसैमा पनि मगरहरू भएका हुनाले उहाँलाई नेपालको प्रथम शहीद अहिलेसम्म घोषणा गर्न नचाहेको भन्ने हाम्रो ठम्याइ छ। त्यसले गर्दा मगर सङ्घले जसरी यसरी कार्यक्रम गरिराखेको छ, यो कार्यक्रम जति बेलासम्म टुङ्गिँदैन, जबसम्म चाहिँ राज्यले चाहिँ उनलाई प्रथम शहीद घोषणा गरेर उनलाई चाहिँ सम्मान गर्दैन। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यूले ल त्यसो भने यति पैसा लगेर त्यहाँ एउटा मूर्ति बनाएर चाहिँ त्यहाँ गर नि त ल अब भनेर चाहिँ त्यतिसम्म गरिदिनु भयो। त्यो काउलीमा लगेर चाहिँ त्यहाँ मूर्ति बनाएपछि र राखिदिएपछि अब मगरहरू चुप लाग्लान् भन्ने उहाँको आशय थियो होला, के थियो होला, त्यति त दिनुभयो। तर उहाँ ल्याएर मूर्ति बनाइयो त मूर्ति बनाएपछि पनि मगरहरू कराउन छोडेनन्। त जहाँ जतासुकै मूर्ति बनाइराखिएको छ त्यो एउटा चाहिँ प्रगति त्यसलाई चाहिँ मान्नुपर्छ। तर प्रगति नभएकोमा केमा मान्नुपर्छ भनेदेखि होइन, यो त सारा नेपालीको प्रथम शहीद हो नि भनेर सबै सङ्घले शहीद मान्ने मनाउने। युकेमा चाहिँ इम्बासीले ल आज प्रथम शहीद लखन थापा दिवस सबै आउनुहोस् भन्ने, एनआरएनले भन्ने, अन्य सङ्घ संस्थाले पनि ल आज चाहिँ गर्नुपर्छ भन्ने, नेपालभरिका जनताहरूले गर्ने, त्यो दिनको अपेक्षा हामीले गर्छौँ। त्यो दिन आउनु पर्यो। अघि नै हाम्रा प्रवक्ता मित्र एनआरएनका अध्यक्षज्यू कुलप्रसादज्यूले भन्नुभयो कि लखन थापालाई चाहिँ नेपालको प्रथम शहीद मान्नुपर्छ भन्ने मेरो मान्यता छ भन्नुभयो। उहाँको मात्रै मान्यता होइन, सारा एनआरएनको मान्यता हो छ भनेर उहाँले भन्न सक्नु पर्यो। प्रब्लम त्यहीँनिर छ। त्यसले गर्दाखेरि सारा नेपालीहरूले प्रथम शहीद नमान्दासम्म आन्दोलन कन्टिन्यू हुन्छ। आदिवासी महासङ्घको नाताबाट म के भन्छु भनेदेखि हामी पनि साथमा साथ गरेर यो लखन थापालाई प्रथम शहीद हुनुपर्छ भन्ने कुरामा हामी एक साथ सहमति जनाएर अघि बढ्न हामी तयार छौँ भन्ने कुरा यहीँबाट जगजाहेर गर्न चाहन्छु। अब यसपछि मैले शहीदको बारेमा अन्य वक्ता, प्रमुख अतिथि हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकता बोल्ने ठाउँ राखिदिएर म यो विषयबाट फेरि अलिकता म अघि नै भने धेरै दृष्टिकोणबाट अलिअलि यदि यहाँहरूलाई चासो लाग्छ भने यस्तो भेट भएको बेलामा कुरा गरौँ कि भन्ने पनि मेरो अलिकता चाहिँ चाहना छ। अघि एकजना मित्र डाक्टर रूपक श्रेष्ठज्यूले एउटा कुरा भन्नुभएको थियो, त्यो बारेमा पनि म अलिकता चाहिँ भन्न के चाहन्छु भनेदेखि उहाँले भन्नुभयो मगरहरू त हिन्दू नै हुनुपर्छ, कारण यो योबाट है। त यस बारेमा चाहिँ अलिकता चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब यही बारेमा धेरै कुराहरू एक्सर्साइजहरू भइराखेको छ हाम्रो समाजभित्र पनि। र एउटा कुरा अवश्य के हो भनेदेखि मगरहरूलाई चाहिँ लामो समयदेखि हिन्दूकरण गरिएको चाहिँ कुरा अवश्य जायज हो, अवश्य हो। तर मगरहरू हिन्दू नै हुनुपर्छ अथवा हिन्दू नै हुन् भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ म अब केही भन्न चाहँदैन होइन। किनभने आफ्टरमाथ कुनै पनि चिजको असर परिराखेको हुन्छ, त्यो असरलाई मेटाउने काम गर्नुपर्छ र त्यो हुँदैछ, गरिँदैछ। अब त्यति भन्दै अर्को कुरामा केमा जान्छु भनेदेखि अहिले तपाईँ हामीहरू चाहिँ युकेमा आएको छौँ। तपाईँ हामीलाई गर्व लागिरहेको होला, र काम पाइएको छ, खान पाइएको छ, सबै कुरा ठिकै छ। अब यहाँभन्दा के गर्नु, के पाउनु? अघि एनआरएनको अध्यक्षज्यूले भन्नुभयो द्वैत नागरिकताको कुरो हुँदैछ, ठिकै छ। कति वर्ष भयो? 10 वर्ष भयो। के हुँदैछ, कहाँसम्म पुग्यो कुरो बुझ्नु होला यहाँहरू। कुरो कहाँसम्म पुग्यो भने अब तपाईँहरूले चाहिँ हामीले नेपालको नागरिकता त्यागेर यहाँको नागरिकता, नेपालको नागरिकता चाहिँ अब यहाँको म नागरिकता होइन, तर केही अधिकार, केही चाहिँ फेसिलिटी चाहिँ लिन चाहन्छु भन्नुहुन्छ भने तयार छ। नागरिकता तपाईँले चाहिँ पाउनुहुन्छ, तर अधिकारविहीन। अधिकारविहीन नागरिकता लिएपछि तपाईँ नेपाली हुन्छ कि हुँदैन? विचार गर्नुहोस्। ट्रिक चाहिँ त्यहीँनिर छ। तपाईँ त अहिले त नेपाली नागरिकै हो, तर तपाईँले चाहिँ फेसिलिटी लिने खालको चाहिँ नागरिकता लिनुभयो भने तपाईँ अब विदेशी भइहाल्नु।
पहिला खगेन्द्रको दिनुभएको थियो नि, त्यसको पैसा धेरै लाग्ने भयो, कहाँ जाने के गर्ने, त्यो कति बिग्रियो कति हो, त्यो लग्ने ठाउँ छ।
सोच्नुहोस्, एउटा बल्छी हालिदिएको छ त बल्छी खाने बित्तिकै माछा फुत्कन पाउँछ? पाउँदैन। त्यसैले गर्दाखेरि म एनआरएनलाई चाहिँ सम्पूर्ण नेपालीहरूलाई, गोर्खा दाजुभाइहरूलाई चाहिँ आग्रह के गर्दछु भनेदेखि यो एनआरएनको द्वैत नागरिकताको विषयलाई चाहिँ अलिकता चाहिँ म पहिलाको चाहिँ एनआरएनको चाहिँ महाधिवेशनको बेला पनि भनेको थिएँ, यसलाई मोडिफिकेसन गरेर लैजानुहोस्।
होइन, तपाईँको न तपाईँले चिन्नुभएको है मान्छे त्यो झोला र हड्डी पनि त बिग्रियो, त्यो चाहिँ कहाँ गयो गयो? त्यही त नि, त्यसले दिएन साह्रै ढिलो भयो।
अलिकता चाहिँ सानो घाँस गराएर पो खान सकिन्छ, ठुलो घाँस गराएर खान सकिन्छ। विश्वभरिका नेपाली के अरे विश्वभरि रहेका नेपालीहरूलाई सबैलाई दिनुपर्छ भनेर चाहिँ तर्साउने अनि दिइहाल्छ। सबैको चाहिँ कमाइ चाहिँ नेपालमा जाँदैन, यति धेरै नेपाली छन् त नदिएर हुन्छ भनेर चाहिँ टेबल ठोकेपछि नेपाल गभर्मेन्ट आत्तिन्छ, डराउँछ, ए बा हो दिन्छ। देला? मेरो विचारमा दिँदैन। तपाईँहरूले त्यसो भन्नुहुन्छ भने दिँदैन त दिन्छ त के, त्यस्तै अधिकार बिनाको नागरिकता दिएर तपाईँलाई चाहिँ विदेशी बनाउँछ। त्यो क्रम जारी छ, कन्टिन्यू जारी छ। उतातिर तपाईँहरू यहाँ बारबेक्यू खाँदै हुनुहुन्छ, तर तपाईँ र हाम्रो लागि उहाँ नियम बनाउँदैछन्। के गर्ने त? उनीहरूले बुद्धि खियाउँदैछन्। बुद्धि कस्तो खियाउँदैछन् के, यिनीहरू विदेशी बनाउने ल यिनलाई। अब महासङ्घको आदिवासी जनजाति महासङ्घ खोलेको छ। यसमा चाहिँ सबै संस्थाहरू चाहिँ आइदिनु पर्यो, आएर चाहिँ त्यहाँ कुरो राख्न पर्यो। आदिवासी महासङ्घ खोल्दैमा कसैको विरुद्धमा खोलेको होइन। यो कुरा चाहिँ हामी अन्य नेपालीहरूसित चाहिँ आदिवासी महासङ्घ खोलेर अरू नेपालीको विरुद्धमा लड्नको लागि खोलेको होइन। त आदिवासीहरूको चाहिँ हक अधिकार दिलाउनको लागि, उनीहरूको चाहिँ परम्परा संस्कार संस्कृतिको चाहिँ सुरक्षा गर्नको लागि, अनि चाहिँ देश विदेशमा पनि नेपालका आदिवासीहरू यस्ता हुन्छन् भनेर चाहिँ चिनाउनको लागि पनि आदिवासी महासङ्घ खोलिएको हो। त्यसले गर्दाखेरि आदिवासी महासङ्घको अध्यक्षको नाताले म विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरूलाई आदिवासी महासङ्घमा आफ्नो सङ्घलाई चाहिँ त्यहाँ चाहिँ पठाउनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। हाम्रो देशमा चाहिँ चुनाव हुन्छ भने यहाँ इम्बासीमा गएर भोटिङ गर्न पाउनु पर्यो र हाम्रो भोटिङ अधिकार नेपालमा सुरक्षित रहनुपर्छ भन्ने माग आदिवासी जनजातिले राख्दै आएको छ। र अहिले लेखिने संविधानमा आदिवासी जनजातिको हक र अधिकार सुनिश्चित गरियोस् भन्ने माग पनि आदिवासी महासङ्घले राख्दै आएको छ। यदि त्यसो गरिएन भने हामीले फेरि त्यसै चुप लाएर बस्नेवाला छैनौँ, यो भनिसकेका छौँ। हाम्रो अधिकार सुनिश्चित भएन भने फेरि हामी विदेशबाट पनि उठेर यो कुरामा लड्न बाध्य हुनेछौँ भन्ने कुरा पनि म यहाँ समक्ष राख्न चाहन्छु। र यति भन्दै धन्यवाद।
उहाँहरूको शब्द, उहाँहरूले यो कार्यक्रमलाई पनि एज अ जनजाति, आदिवासी जनजाति महासङ्घको अध्यक्षको हैसियतले हामीले पनि मद्दत गर्नेछौँ। यसलाई मगर सङ्घले मात्रै एउटा पिओको रूपमा मात्रै गरिदिनु भएन, हामीलाई पनि अलिकति अंश दिनु पर्यो भन्ने उहाँको आग्रहलाई हामीले यसपटक पनि नौसाँचे होइन सोचेको हो, तर अलिकति केही कारणवश हामीले उहाँहरूसँग संयुक्त योजनामा यो कार्यक्रम गर्न यस वर्ष हामी सकेनौँ, तर आइन्दा वर्षहरूमा चाहिँ उहाँको वचनलाई हामीले हर समय हरसम्म चाहिँ मनन गरेर आउने सालतिर हामी संयुक्त रूपमा गर्ने प्रयास अथवा योजनाहरू हामी गर्नेछौँ भन्दै उहाँलाई फेरि पनि धन्यवाद दिँदै अझ यो 135औं लखन दिवसको कार्यक्रममा नेपालदेखि यही लखन थापा सम्बन्धी आफ्नो अवकाश आर्मीदेखि धेरै वर्ष नोकरी गरेर अवकाश प्राप्तपछि मगर समाजमा मात्रै संलग्न नभई यही आज जुन हामी 135औं दिवस मनाउन पुगेका छौँ, आज लखन दिवस मनाउन पुगेका छौँ, यसैका पछि यही कार्यक्रमका पछि हर समय हर छिन आफ्नो परिवार, आफ्नो स्वास्थ्य, आफ्नो व्यस्ततालाई वास्ता नगरिकन उहाँ धेरै पछि लाग्ने आजका प्रमुख अतिथि हुनुहुन्छ। त्यति मात्रै नभइकन उहाँले आफ्नो अस्वस्थताको कारणमा पनि, आफ्नो व्यस्तताको कारणमा पनि यही कार्यक्रमलाई केही गर्नुपर्छ भनेर अगाडि बढ्दा बढ्दै कति जेल खानुभयो, कति भोकै बस्नुभयो, अनि आखिरीमा पोखरामा अवस्थित पृथ्वी चोकलाई चाहिँ लखन थापा चोक बनाउन सफल व्यक्ति उहाँ आज हाम्रो साथमा प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ। उहाँलाई हामी सम्पूर्ण अहिलेसम्म बसिरहेका आएका आयोजकका तर्फबाट धन्यवाद दिँदै आजको प्रमुख अतिथिलाई म यहाँहरू समक्ष निम्ताउन गइराखेको छु। सुन्ने र भन्ने, उहाँको भन्ने धेरै छन् होला, हाम्रो सुन्ने इच्छाहरू धेरै थिए, तर के गर्ने, समयले डाँडी काटेको हुनाले प्रमुख अध्यक्षज्यूलाई पनि केही समयको मनन गर्दै उहाँको केही आजको प्रमुख अतिथिको अभिभाराको उहाँको जिम्मेवारीको एक दुई शब्द हामी अन्जान अथवा हामी आज यस प्राङ्गणमा बसेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई प्रश्न पारिदिन हुन म निम्ताउँदैछु। संस्थापक तथा निवर्तमान कास्की जिल्ला मगर सङ्घका अध्यक्ष तथा यही लखन थापा प्रतिष्ठान कास्कीका अध्यक्ष अथवा आजका प्रमुख अतिथि क्याप्टेन उहाँ रिटायर हुनुहुन्छ श्री कृष्णबहादुर थापाज्यूलाई स्वीकार्नुहोस् आजको प्रमुख अतिथिज्यूलाई। Thank you.
आज लखन थापा मगरको 135औं जन्म जयन्तीको अध्यक्ष तथा मगर सङ्घ युकेका अध्यक्ष मेजर कुलबहादुर थापा मगरज्यू, यही युके मगर सङ्घका निवर्तमान अध्यक्ष तथा आदिवासी जनजातिका अध्यक्ष युके अध्यक्ष खड्कबहादुरज्यू, मञ्चमा आसीन रहनुभएका अतिथिज्यूहरू अनि उपस्थित अफसर साहबहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, प्रथम शहीद लखन थापा मगरको विषयमा भन्न पर्ने कुराहरू त थुप्रो थियो, तर अघि नै उता अध्यक्ष साहबले अनि यहाँ उद्घोषकजीले पनि भनिसक्नु भएको छ। समय कम्ती लिन्छु, जसको लागि यहाँहरूले माफ दिनुहुनेछ। अनि पूर्ववक्ता साथीहरूले मिठो शब्दमा लखनको केही इतिहासहरू राम्रोसित प्रस्ताइदिनु भएको छ। यहाँहरूलाई मैले आफैले पनि भन्नु जरुरी त्यति देखेन। अनि जुन कविता वाचन गर्नुभयो त्यो कविता पनि मलाई अति मिठो लागेछ अनि धेरै राम्रो लखन थापाको विषयमा धेरै राम्रोसँग भन्नुभएको छ, जसको लागि पनि धन्यवाद दिन चाहन्छु। भन्नै पर्दाखेरि छोटकारीमा भन्छु मैले। भन्नै पर्दा लखन थापाको जन्म 1891 साल बुङकोट जिल्ला एराउन्ड गोर्खा जिल्ला बुङकोट गाविस काउले भाँगारा भन्ने ठाउँमा जन्म भयो। अनि बाल्यकाल त्यहाँ बिताएर अध्ययन गर्नुको लागि इन्डियामा गएर अध्ययन गरेर आउनुभयो। अनि 1911 सालमा उहाँ नेपाल आर्मी जुन गोर्खा गण भन्ने थियो, पहिला मगरको पल्टन हो रे, अनि त्यहाँ भर्ना क्याप्टेनमा भर्ना भएर केही लामो समय त्यहाँ बिताउनु भयो। तर जङ्गबहादुरको एकतन्त्री शासन भन्नु पर्यो, जानीय शासन, उसका छोरी बुहारीहरू गर्भवती हुने बित्तिकै पेटमा भएको बच्चाहरूलाई दर्जा दिने क्रम थियो। अनि आफू क्याप्टेनभन्दा माथि माथिको दर्जा गर्भमा भएको बच्चाहरूले पाएको कारणले अनि उहाँको चित्त बुझेन र यो देशमा प्रजातन्त्र चाहिन्छ अनि यो एकतन्त्री शासनलाई मास्नुपर्छ भन्ने हिसाबले उहाँ आफ्नो नुकुरीबाट निक्लेर गोर्खाकै बुङकोट काउले भन्ने लिकलिक भन्ने ठाउँमा उनले आर्मीको भवन जमाए, तिन तले भवन, त्यसमा पिटी परेड इत्यादि आफ्नो ट्रेनिङ गर्ने के के गरेर झन्डै 2500 3000 फौज जमाए। त्यो थाहा पाएर जङ्गेको शासन खोज्नुपर्छ भन्ने उहाँको खास एम थियो। तर कुनै सूत्रबाट जङ्गेले त्यो थाहा पाएर अघि नै भाइहरूले भन्नुभयो कविताबाट पनि, अनि तिनीहरू त्यो आएर षड्यन्त्र गरेर जङ्गेलाई उसले थाहा नपाई पक्रेर लग्यो। पक्रेर लगेपछि फेरि बुङकोटबाट फर्केर उहाँ काठमाडौँबाट फर्काएर उसकै जन्मस्थानमा त्यहाँ ल्याएर काउले भन्ने ठाउँमा खिर्राको बुट्टामा झुन्डाएर मारे। अनि त्यो के के कहानीहरू थुप्रै लेखेका छन्, तर त्यो कहानीमा विश्वास त तपाईँहरू मान्नुहोस् वा नमान्नुहोस्, तपाईँहरूको इच्छा हो। थुप्रै कहानीहरू छन्। अब यस्ता यस्ता षड्यन्त्र गरेर यति धेरै काम गर्ने मान्छेलाई झुन्डाएर मार्यो, देशको विकास कहाँबाट हुने, त्यो पनि हामीले विचार गर्नु पर्यो। यो षड्यन्त्र हो, अघि नै भनिसकेका छन् वक्ताहरूले, जातीय विभेदको कारण पनि हुनसक्छ या हो भन्नु पर्यो। अब यसमा लखन थापालाई शहीद भन्दाखेरि देशलाई अहिले थुप्रो केही प्रश्नहरू छन्, तर त्यो चिज लखन थापा मगर शहीद हुन् कि होइनन् भनेर पहिलाको सामान्य ज्ञान भए इतिहासकारहरू विद्वानहरूले त्यो चिज प्रमाण गरिसकेका छन्। तपाईँ हाम्रो आत्मामा हुनु पर्यो कि लखन थापा यो देश नेपालको प्रथम शहीद हो र प्रथम शहीद हुनुपर्छ भन्ने सारा नेपालीहरूको मनमा त्यो हुनु पर्यो, मगरकोमा मात्र होइन। हामीले यस्तो कार्यक्रमहरू पोखरामा थुप्रै गर्छौँ, तर थुप्रै गर्दाखेरि मगरले जति गर्दैनौँ। हामी त्यहाँ आदिवासी जति पनि छन् आदिवासीहरू या त्यहीँ भएका केही हाम्रो सहयोगी शुभचिन्तक, हामी बाहुन छेत्री सबै सामेल गर्छु अनि कार्यक्रम सेन्ट्रलाइज हुन्छ हाम्रो। अब त्यो खास गरेर लखन थापालाई पहिला हाम्रो लखन थापा भन्नु पर्यो ओझेलमै थियो। राणाको सरकार हुँदाखेरि राणालाई नै मार्न खोज्ने मान्छेलाई कसरी शहीद भन्छन् चाहियो, कसरी शहीद भन्छन् भन्दै भन्दैनन्। राणा शासनको अन्त्य भएर पनि लखन थापालाई शहीद भन्न नेपालले हिचकिचाएर गर्नु सकेनन्, त्यो पत्ती सम्झिँदै सम्झेनन्। त्यसको मतलब हो जातीय विभेद। तर पछि मगर सङ्घ गठन भइसकेपछि मगर सङ्घ केन्द्रीय समितिमा गोरेबहादुर खपाङ्गी आइपुगेपछि गोरेबहादुर खपाङ्गीले इतिहासको पानाहरू या कुनै साथीहरूसँग सरसल्लाह लिएर लखन थापा प्रथम शहीद हो भन्ने बनाएपछि 2055 सालतिर सरकारको ढोकामा गए। सरकारको ढोकामा गइसकेपछि त्यतिखेर यो के अरे शहीद प्रतिष्ठानको चाहिँ मुख्य मान्छे त्यो मदनाथ प्रसिद्ध थिए। अनि उहाँहरूले शहीद हो भन्ने बनाएर 2056 सालको फागुन 11 गते बुङकोट काउले भाँगना भन्नेमा अघि नै तपाईँहरूले त्यो स्क्रिनमा देखिसक्नुभयो, उहाँको मूर्ति स्थापना गर्यो। उहाँको मूर्ति स्थापना गरेपछि सरकारले पनि केही सहयोग गरेछ, त्यसमा केही पैसा सरकारले पनि दिएछ। तर त्यति गरेर हामी सबै ओझेलमै पऱ्यौँ। अनि फेरि 2052 सालदेखिको जनयुद्धको डरले हामी सबै बाध्यताले चुपचाप बस्नु पर्यो। त्यही समयमा जब के अरे 62-63 सालको दोस्रो जनयुद्धको समयमा हामीले अलिकति मौका छोप्यौँ। त्यो मौका छोप्यौँ कसरी भने 62 सालको अन्त्यतिर कुनै राजनीतिक पार्टीले पृथ्वीनारायण शाहको मूर्तिलाई अपमानित ढङ्गले तोडफोड गरेर बाटोमा लडाएर रसी लगाएर ट्र्याक्टरले बजार परिक्रमा गराए। त्यसो गराउँदा पनि नेपालको सरकार माउन्टमा बस्यो, कोही के अरे शब्द उच्चारण गर्नु सकेन। मूर्ति ढालेको केही समय केही हप्ताको बाद स्वयं म मगर सङ्घ कास्की अध्यक्ष तथा आदिवासी जनजाति सामान्य परिषद कास्की अध्यक्षको नाताले सिडिओ कार्यालयमा गएर किन तपाईँहरू भन्नुहुन्छ नेपालको एकदमै एकीकृत गर्ने एकीकरण गर्ने राजा पृथ्वीनारायण शाह हो, इतिहासै तोडिसक्यो राजनीतिकले, किन तपाईँहरू मन्टमा बस्नुहुन्छ भन्दाखेरि अध्यक्षज्यू ठिक छ, यो बिस्तारै हुन्छ, तपाईँहरू अहिले कराउन जरुरी छैन भन्यो। अनि त्यो 14 महिनासम्म त्यो पृथ्वी चोक चाहिँ उडाङ्ग भयो, एउटा सिंह भाँचियाको गोरु जस्तो उडाङ्ग भयो। उदानशीलता हेर्नु पनि राम्रो थिएन। पर्यटन क्षेत्र भन्ने पर्यटकहरू त्यहाँ आउँदाखेरि फोटो खिच्ने, सायद पहिला खेप फोटो खिच्यो होला, दोस्रो खेप जाँदा फोटो छ के अरे मूर्ति छैन, तिनीहरू अचम्म मान्यो। अनि हामी गयौँ र 14 महिनापछि म स्वयं मेरो सहकारीहरू गएर सिडिओ कार्यालयमा हामी त्यहाँ प्रथम शहीद लखन थापाको मूर्ति राख्छौँ, तपाईँ स्वीकृति दिनुहोस्। सिडिओले भन्यो मैले स्वीकृति दिन सक्दैन, जग्गाको मालिक नगरपालिका हो, नगरपालिकामा जानु। हामी सिधै नगरपालिकामा गयौँ। अनि नगरको मेयर थियो त्यतिखेर त्यसै बारेभुरे। अनि उसले भन्यो हामी त मन्त्रालयमा सोध्नुपर्छ भन्यो। अनि त्यसको बाद कहिले आउँछ जुवाब? एक हप्तापछि। ठिक एक हप्तापछि गयौँ, जुवाब मागेँ। जुवाब माग्दाखेरि पक्का जुवाब आएको छैन। अनि नगर परिषदले पास गर्नुपर्छ। त्यो के हो भने अघि नै एउटा बहिनीको वक्तामा भन्नुभएको थियो, जातीय विभेद हो त्यो। अनि आलताल गरे। त्यहाँबाट हामी मूर्ति राख्छौँ, तपाईँहरूले केही भन्न पाउनुहुन्न भनेर त्यो मूर्ति राख्नको लागि त्यहाँ मान्छे पठाएँ। अनि ससास गर्ने बेलामा पुलिसहरू आएर ढङ्गै ढुङ्गै गरेर लखेटिदियो। अध्यक्षज्यू ल हामीलाई त लखेट्यो भन्न आयो। अनि त्यतिखेर मान्छे बोलाएँ, साथीहरू बोलाएर जम्मा गऱ्यौँ, ल मूर्ति राख्ने। अनि राख्ने। अनि मूर्ति तयारी थियो, तयार बनायौँ। भरे राति हामीले दिनभरि काम गरेर, भित्रभित्रै काम गरेर सबै ठिक मिलाएर राति राख्न भनेर, मूर्ति राख्न भनेर राति 3 बजे गयौँ। 3 बजे जाँदाखेरि पुलिसहरू सुतेको थियो होला। नगरपालिका के अरे नगर परिक्रमा गर्ने पुलिसहरू थिएन, सुतेको थियो होला। तर त्यहीँ नजिक त्यो ट्राफिक प्रहरी छ नि, तपाईँहरू पोखरामा देख्नु भएको छ नि, ट्राफिक प्रहरीहरू पनि सुत्यो होला, देखेन। हामी 6-7 जना कुल्लीहरू अनि जम्मा 3-4 जना म सहित साथीहरू जानलाई बाटोमा 10-12 जना साथीहरू गयौँ। तर उहाँ पुग्ने बेलामा तिनीहरू छैन, 3-4 जना मात्र छौँ। अनि जबरजस्ती मूर्ति राख्ने र फटाफट त्यो बलुवा सब मोलेर लगेको थियौँ। फटाफट त्यहाँ बनाएर मूर्ति राखेर भ्याउने बित्तिकै यो खादा लगेको, खादा मूर्तिलाई लगाऊँ भन्दा मान्छे छैन, साथी त्यो खादा लिने मान्छे छैन, कहाँ गयो भनेर त्यहाँ खोज्दै जाँदाखेरि त्यही ट्राफिक प्रहरीको त्यो उसमा लुकेर बसेको रहेछ। साथी किन यहाँ बसेको भनेको त तपाईँलाई पुलिसले गोली हानेको हेर्नलाई यहाँ बसेको। सजिलो जवाब दियो उसले। अनि ल ठिक छ भनेर उसको हातबाट त्यो खादा लगेर खादा ओह्राइदिएँ। अनि सबै त्यो घाँटीभरि खादा राख्यौँ, ठिकठाक गरेर पनि भ्याएर हामी तल झर्नु 4 भेन पुलिसहरू आयो। 4 भेन पुलिस आएर अनि सिधै मलाई समात्न आयो। मलाई चिनेको मान्छे थुप्रै थियो पुलिसहरू, सर भनेर समात्न आयो। तर एङ्कर भाइ मलाई हात नहाल, म आफै चढ्छु नछु भने, चढ्नु सर भन्यो, म आफै बसेँ। अनि लगेर बैदामको थानामा 2 घन्टा राख्यो। 2 घन्टा राख्यो, तर सम्मान साथ राख्यो बिचरा, चिया सिया खान दियो, सोफामा राख्यो। अनि 2 घन्टासम्म त्यहाँ डिस्कस बात गरेपछि ल अनि तर त्यतिखेरको कस्तो थियो सिस्टम नेपालमा, के अरे पक्रेर लगेको मान्छेलाई नफर्काउने चलन पनि थियो, त्यत्तिकै गायब हुने पनि थियो। त्यो कुराहरू यहाँहरूलाई सबैलाई थाहा छ। तर मैले के गरेँ, जति पनि हामीहरूकोमा सम्पर्कमा छन् ती जिल्लाहरूलाई सबैलाई हामी बेलुकी मैले फोन गरिसकेँ। फोन गरेर ल है हामी यतिखेर मूर्ति राख्छौँ, तलमाथि थियो भयो भने तपाईँहरूले पनि सहयोग दिनुपर्छ भनेर तपाईँको रुकुम, रोल्पा, डोल्पा, जाजरकोट कता कता पनि फोन गरेँ। अनि त्यो नजिकको जिल्लाहरू त त्यसै गरियो। भरे साथीले के भन्यो भने तपाईँलाई लग्यो भने हामीले के गर्ने, लो भन्नुहोस् अध्यक्षज्यू भनेर त्यहाँ एकजना साथी भन्न आयो।
दुई तिनजना त्यहाँ बस्यौँ। मलाई केही गर्नु पर्दैन, पुलिसलाई पनि केही गर्नु पर्दैन। मलाई समाउने बित्तिकै जति सक्दो छिटो मिडियाहरूमा, एफएममा टेलिफोन गरेर कहाँ कहाँ हुनसक्छ अनि यो यो जिल्लामा सबै खबर गर्नु भनेर भनेको थिएँ। मलाई समात्ने बित्तिकै साथीहरूको काम पुरा फुक्यो। गर्दाखेरि मलाई बैदाममा पुर्याउँदाखेरि पश्चिमको कारीको जजरकोट कैलाली कञ्चनपुरको मान्छे सहित स्ट्यान्ड बाई थिए, सतर्क थिए। पोखरामा भएका मगरहरू जति होइनन्, आदिवासीहरू सबै सतर्क थिए। म 2 घन्टा बसेर के अरे प्रहरी थानामा 2 घन्टा बसेर फर्केर आउँदाखेरि पुरा पृथ्वी चोकदेखि लगाएर मगर सङ्घ वानसम्म बाटो थिएन, मान्छेको ताती थियो। अनि मूर्तिलाई त्यो फुलको माला के अरे त्यो ओढाएर त्यो के अरे अहिले जति पनि छन् नेपालमा महिला दिदी बहिनीहरू सक्रिय छन्, महिला दिदी बहिनीहरू सबै गएर त्यो पुरा झिलिमिली थियो। तर अफसोसको कुरा के छ भने नेपालमा अहिले विशेष छोरा मान्छे पाइँदैन, सबै युके र हङकङले लगिदियो। महिला दिदी बहिनीहरूले धेरै साथ दिनुहुन्छ। अनि त्यसो गरेर हामीले मूर्ति राखिसकेपछि के अरे उद्घाटन गर्नुको लागि अनावरण गर्नलाई धेरै पार्टीहरूलाई हामी सहयोग माग्यौँ। तर त्यही बेलामा सरकार गठन भएको थिएन। पुष्पकमल दाहाल प्रचण्डले मेरो पार्टीले सरकार पायो भने मेरो पार्टीले सरकार गठन गर्ने बित्तिकै म प्रधानमन्त्री हुन्छु अनि लगन प्रथम शहीद भनेर पोखराको मूर्ति अनावरण हुन्छ भनेर भाषणै कड्काए जवानले, एकदमै मजाले भाषण कड्काए। तर माओवादीको सरकार पनि आयो, पुष्पकमल दाहाल प्रधानमन्त्री पनि भयो, तर यी यात्रा कहाँ लुक्यो कहाँ लुक्यो छैन, अहिलेसम्म छैन। तर हाम्रो माग हो, यहाँ साथीहरूले राम्रो शब्दमा भाषण गर्नुहुन्छ अनि यहाँ बसेर बेला बेलामा आफ्नो समय खर्चेर जम्मा हुनुहुन्छ। त भन्नुहोस्, मैले पहिल्यैदेखि गर्थेँ, भन्ने गर्थेँ, कुनै सभामा गएर बोल्ने मौका पाएँ भने आदिवासी जनजातिको हक अधिकार मागेर पाउँदैन, खोसेर लिनुपर्छ भन्ने मेरो भनाइ थियो। अनि हामीले जबरजस्ती खोसेरै त्यो ठाउँ लिएर हामीले मूर्ति स्थापना गऱ्यौँ। मूर्ति स्थापना गरेपछि केही साथीहरूले पछि 1 महिना 2 महिनापछि मगर सङ्घ अध्यक्ष क्याप्टन कृष्णबहादुरले पृथ्वीनारायण शाहको मूर्ति फालेर अहिले आफ्नो मगरको मूर्ति राखेछ भनेर पनि विरोध गरेर हिँडे। तर तेरा बाबुको यो चाहिँ क्याप्टन कृष्णबहादुरको मगर होइन, तेरो पनि मगर हो भनेर म यस्तै भन्थेँ। विशेष गरेर अघि नै साथीले कुनै पार्टीलाई नखोज्नु भनेछन् भन्ने क्रममा आइहाल्यो, सरी। विशेष गरेर यो भन्ने राप्रपाहरू हुन्, किनभने पृथ्वीनारायण शाहलाई उनीहरूले अँगाल्ने भयो, राप्रपाहरूले त्यो कुराहरू भन्ने गरे। तर अहिले ठिक छ, सामान्य छ, यहाँहरूलाई सूचना जति, तर पक्का हुन्छ हुँदैन निश्चित होइन। यो फागुन 1 गते पर्सि होला होइन, फागुन 1 गते मिल्छ भने त्यही टाइममा के अरे प्रधानमन्त्री बाबुराम भट्टराई कास्कीमा आउँछ। त्यही टाइममा आदिवासीहरू मिलेर त्योसँग अनुरोध गरेर त्यो उद्घाटन गर्ने अहिले प्रोसेस छ। तर सायद उद्घाटन गर्नुपर्छ भनेर त्यो दिन नआउनु पनि सक्छ। अनेक किसिमको राजनीतिकहरू छन् कास्कीमा या नेपालमा। त्यस कारणले अहिले मलाई अघि नै उहाँ अध्यक्षज्यूले, उहाँ उद्घोषकज्यूले धेरै टाइम नलिदिनुहोस् भनेको कारण भन्ने कुराहरू थुप्रै छ। अझ मैले लखनकै खास खास विषयमा मैले केही भन्नु सकेन। अनि नेपालको अहिलेको स्थितिको राजनीति के छ र के गर्दैछन् त्यो भन्न सकेन, समयले सरी माफ गर्नुहोस्। तर मैले अन्तमा के भन्न चाहन्छु भने जातीय विभेद भनेर हामी आफ्नो टाउको डाउन गरेर बस्ने स्थिति अब छैन। त्यो जातीय विभेदलाई कसरी हामीले सामना गर्नुपर्छ, हामी त्यसको विकल्पमा जानुपर्छ। त्यो विकल्पमा जानुको लागि मगरको एकता हुनैपर्छ। जहाँ तपाईँहरू जहाँ बस्नुहोस्, जहाँ गर्नुहोस्, हामीहरूको आफ्नो एकता मगर मात्र होइन, आदिवासी जनजाति या नेपालीहरू एकजुट भएर लड्नै पर्छ, त्यसको अत्याचारको सामना गर्नुपर्छ भन्ने मेरो यहाँहरूसँग माग राख्दै अब लखन प्रथम शहीद लखन थापा मगर अमर रहोस्। अनि युके मगर सङ्घको उत्तरोत्तर प्रगति विकासको एउटा कामना दिँदै म यहाँभन्दा धेरै नबोलौँ होला, 5 मिनट त बोलेँ के हो भन्ने कुरालाई यत्तिकै राख्दै आज प्रमुख अतिथिको शब्द अन्तसम्म गर्नु पाइनँ, तर त्यसमा माफ गर्नुहोला, मलाई पनि दुःख मनाउनु हुँदैन, म चाहिँ ढिलो भएको कारणले पनि त्यो हो भन्दै यहाँहरूसँग म माफी माग्दै अझै यस्तो कुराहरू थुप्रै छ, मौकामा गरौँला बसौँला भन्दै यहाँहरूदेखि म बिदा हुन चाहन्छु र मेरो यो शब्दलाई यत्तिकै राख्न चाहन्छु। हवस्, जय नेपाल, मगर सङ्घ जिन्दाबाद।
अर्को क्याप्टेन साहबलाई सलाम। साहबले 5 मिनट मात्रै लिनुभयो, तर अगाडिको 2 फाल्नुपर्छ कि के गर्ने? सबै साहबहरू, सबै धेरै पढेका दिदीबहिनीहरू है, मभन्दा धेरै अनुभवी शिक्षित व्यक्तिहरूको आज धेरै वाह 12 बजेबाट जम्मा 1 बजेछ। दिन पनि नगए जस्तै लाग्यो, खाना पनि खाँदा खाँदा पेट पनि ढाडिएर तलभित्र पुग्यो। बिचरा पाहुनाहरू त कति त त्यत्तिकै गए। साथमा यस्तो नोटहरू के समय सर के सर के प्रायः छोटो गरिदिनुहोस् भन्ने नोट राख्दा राख्दाखेरि आज पनि सकियो। आज चाहिँ अब यो छाड्नु पर्यो। सूचना दिने कार्यक्रममा के गर्ने, तपाईँको धैर्यतालाई म सम्मान गर्छु। म यहाँ समक्ष बिदा भएर जानुभन्दा पहिला केही मगर सङ्घका कार्ययोजनाहरूको केही सूचनाहरू म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। सबभन्दा पहिला अर्को शनिबार प्लमस्ट्रिट मगर सङ्घको आयोजनामा मगर दिवस मनाइँदैछ। शनिबार 18 तारिक प्लमस्ट्रिटमा। प्लमस्ट्रिट मगर सङ्घले आयोजना गरे तापनि यो बेलायतमा बस्ने सम्पूर्ण मगरहरू मात्रै नभइकन गैर मगरहरूको पनि महान चाड भएको कारणले गर्दाखेरि समय पाउने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा नेपालीले मनाउँदै आइराखेको महान चाडलाई समर्थन गर्दै उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। आउने शनिबार प्लमस्ट्रिटमा मगर दिवसको लागि। त्यो भयो मगर दिवसको बारेमा। यही हामीले स्थापना कालदेखि यही लखन थापालाई अझै हामीले प्रचार प्रसार गर्ने हैसियतमा हामीले 2005 सालदेखि लखन थापा मेमोरियल कप भनेर हामीले चाहिँ फुटबल प्रत्येक वर्ष खेलाउँदै आइएको छ। यहाँलाई अघि नै मैले जानकारी गराएको छु। यो पोस्टरहरू यहाँ छन्, तपाईँहरूको स्थानतिर ठाउँतिर लैदिनुहोस्, कुनै दोकानतिर पसलतिर चाहिँ यसो यो टाँसिदिनुहोस्। अप्रिलको 28 तारिक फ्रेमली लज पार्कमा जान हामीले लास्ट इयर सञ्चालन गरेका थियौँ। त्यही दिनमा त्यही ठाउँमा अप्रिलको 28 तारिक लखन थापा मेमोरियल कप हामीले को आयोजना गरेका छौँ। अनि सदा वर्षमा चाहिँ यो साल पनि बुद्ध पूर्णिमा नेपालदेखि कलाकारहरू ल्याएर भव्यताको साथ चण्डी पूर्णिमा मनाइने कार्यक्रम छ मगर सङ्घको। त्यो हो जुनको 2 तारिक फ्रानब्रोमा लास्ट इयरकै ठाउँमा गर्दाखेरि यहाँहरूले डायरीमा फ्री राख्नुपर्ने सूचनाहरू आउने शनिबार 18 तारिक फेब्रुअरी प्लमस्ट्रीमा मगर दिवस अनि लखन थापा मेमोरियल कप 28 अप्रिलमा पर्छ। अनि हाम्रो भव्य कार्यक्रम जुनको 2 तारिक शनिबार पर्छ। यहाँहरूलाई जानकारी दिनुभएकै छ होला, त्यो जुनको 2 तारिक शनिबार हाम्रो कार्यक्रम हो भने 3 तारिक चाहिँ गोर्खा कप हुन्छ। 4 र 5 मा चाहिँ डायमन्ड जुब्लीको चाहिँ लङ विकेन्ड छुट्टी छ। गर्दाखेरि आशा छ लास्ट इयरतिरको भन्दाखेरि अझै बढी भव्यताको साथ कार्यक्रममा चाहिँ सहभागिता भइदिनुहुन्छ होला भन्दै गोपाल के कुरा हुनुहुन्थ्यो? त्यो तपाईँले के कुरा भन्नुहुन्छ?
हजुर हजुर,
म यहाँहरूबाट डिसअपियर भएर हराएर जानुभन्दा चाहिँ यहाँ हाम्रो यहीँका आजको आयोजक हुनुहुन्छ उहाँ शान्ति राम मगरजीले चाहिँ के कुरा भन्नुहुन्छ अरे यहाँ सुन्नुहुन्छ। Thank you.
धन्यवाद योग नम्बरज्यूलाई। अघि त सानो कविता लिएर आएको थिएँ, निकै बेर हराएँ खानाले गर्दाखेरि, र अहिले चाहिँ सानो सूचना जस्तो तपाईँलाई जानकारी जस्तो मात्रै लिएर आएको छु। खासमा म भन्नुपर्दा अहिले गोर्खा वेलफेयर सोसाइटी युके जति पनि हामीसँग भएको वरिपरि छरछिमेक भएर बसेको एउटा संस्था छ, गोर्खा वेलफेयर सोसाइटी हो त्यसको नाम। त्यसमा मैले महासचिव गर्दैछु अहिले। त्यसको नाताले भन्नुपर्दा हाम्रो यो आउँदो शनिबार यही ठाउँमा 11 बजीदेखि बेलुकीको 7-8 बजीसम्म 3वटा प्रोग्रामहरू लिएर गोर्खा वेलफेयर सोसाइटीले रन गर्दैछौँ। त्यसमा सबैभन्दा पहिलो हामीले मिडल सेक्स एरियालाई मात्रै कभर गर्न सकिन्छ होला, अब टाढा टाढाबाट आउन सक्नुहुन्न होला। विशेष गरेर हाम्रो युथ क्लब, हाम्रो युवा नानीहरूलाई अब हामीले नेपालदेखि यहाँसम्म पढाउन भनेर ल्याइएको छ। त्यसमा अझ ज्ञानको कुराहरू होस् भनेर हामीले क्विज कम्पिटिसन राख्ने जमर्को गरेका छौँ। तपाईँहरूको नानीहरू, अभिभावकज्यूहरू सकेसम्म भ्याउनुहुन्छ भने शनिबार तपाईँहरू आइदिनुहोस्। जति पनि युवाहरूलाई प्रोत्साहन दिनको लागि। र दोस्रो खण्डमा हामीले युवालाई नै केन्द्रित गरेर ड्रग्स एन्ड अल्कोहल अनि ह्युमन राइटको बारेमा साइन्टोलोजी लन्डनका सदस्यज्यूहरूबाट 1-1.5 घन्टाको लागि लेक्चरको लागि हामीले एकदमै दुःख गरेर उहाँहरूलाई मगाएका छौँ। र विशेष यो लोकलमा बस्नुहुने दाजुभाइ दिदीबहिनी अनि युवा नानीहरू आइदिनुहुन्छ होला र आइदिनुहोस् भन्ने मेरो यो निमन्त्रणा पनि छ। र त्यसै दिन तेस्रो खण्डमा हामीले युवाहरूकै चाहना र केही पैसाहरू उठ्यो भने र युवाहरूलाई नै सहयोग होस् भन्ने तरिकाले हामीले हाउजीको पनि तम्बोलाको पनि प्रोग्राम गरेका छौँ। त्यसमा 1 पाउन्ड 2 पाउन्डको टिकटहरू काटेर हामीले चाहिँ अन्तिम भागमा मनोरञ्जन गर्ने पनि हामीले जमर्को गरेका छौँ। र यदि हजुरहरूले आउन इच्छा गर्नुहुन्छ भने मलाई अहिले नाम दिनुभए पनि हुन्छ। तपाईँहरूको नानीहरूले भाग लिन चाहनुहुन्छ भने तपाईँहरूको नानीहरूले को पनि मलाई नाम दिनुभए हुन्छ। त्यस दिनको लागि हामीले आजको जस्तै खाना प्रबन्ध गरेका छौँ। त्यो खुसीको कुरा फ्री नै हुनेछ र त्यसमा कुनै पस्दाखेरि एन्ट्री टिकटहरू त्यो पनि सबै फ्री नै गर्नेवाला छौँ। र विशेष गरेर यो हाम्रो युवा नानीहरूको प्रोत्साहनको लागि हामीले यो गर्ने जमर्को गरेर अभिभावकज्यूहरूलाई यो आज सूचना मैले गरिरहेको छु। भन्दै म तपाईँहरूको समय धेरै लिन चाहदिनँ। हाम्रो मञ्चमा बस्ने अतिथिज्यूहरूले खाना पनि खानुभएको छैन भन्ने सुनेको छु, सायद उद्घोषकज्यूले पनि, र तपाईँहरूले खाना खानुभयो होला, ठिकै छ। यति भन्दै यो सूचनालाई म यहीँ नै बन्द गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो नम्बरीजीलाई, शान्तिराम मगरज्यूलाई। उहाँले गरेको कार्यक्रम सही हो, स्थानीय बासिन्दाहरूले चाहिँ सपोर्ट गरिदिन हुन म अनुरोध गर्दछु। अब भन्दै के गर्दा गर्दा अझै बसौँ बसौँ जस्तो लागेको थियो, तर समय सकिएछ, कार्यक्रमको पनि अन्त हुन लागेछ। भन्दै यहाँहरूलाई के जानकारी गराउन गइराखेको छु भने आज हाम्रो यो 135औँ लखन थापा दिवस अवश्य पनि आज हामीले सन्तोषजनक मान्नै पर्छ। नमानौँ पनि किन, स्विन्डनदेखि आक्सफोर्डदेखि धेरै उत्तरी उहाँ क्याट्रिकदेखि धेरै टाढाबाट पूर्व र पश्चिम गर्दै युकेको व्यस्ततालाई पनि वास्ता नगरिकन यो कार्यक्रम सफल पार्नको लागि यहाँ पालिदिनु भएको छ। यहाँहरू सबैलाई सबै धन्यवादको पात्र हुनुहुन्छ। यसमा अझै विस्तृतमा चाहिँ अहिले अध्यक्षज्यूले मेन्सन गर्नुहुन्छ होला। समयको अभावले गर्दाखेरि यहाँ कतिपय कविता भन्ने आफ्नो वक्तव्यहरू थिए होला, जस्तै अब यहाँ हाम्रो भूतपूर्व अध्यक्ष साहब या हरि साहबहरू हुनुहुन्छ, पदम साहबहरू हुनुहुन्छ, तर समयले यहाँहरूलाई राख्न सकेन, माफ गर्नुहोस्। अर्को सालमा तपाईँहरूलाई अलिकति प्रायोरिटी दिउँला। आज कार्यक्रम गर्नलाई धेरै साहित्यकारहरू निम्ताइदिनु भयो, आइदिनु भयो, भाग लिइदिनु भयो। गएको सालमा जस्तै हजुरलाई केही दिन नसके पनि हामीले एउटा निमन्त्रणा चाहिँ अर्को साल फेरि पठाइदिने चाहिँ यसरी नै सहभागिता भइदिनु होला। गएको बुद्ध सालको कार्यक्रमपछि अलिकति नराम्रो भेट लागेको थियो, फेरि के के कुरा गरेर यहाँहरू समक्ष यहाँहरूको अगाडि जानी नजानी यसरी बोल्ने मौका, कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरूमा म तपाईँको अगाडि आउन पाउँदाखेरि मलाई फेरि अर्को जुनी लिएर आए जस्तो लागेको छ। कमी कमजोरीहरू थुप्रै छन्, सिक्दैछौँ हामी। बन्दुकी समाएर आएको म सिक्नुपर्ने गर्नुपर्ने धेरै छन्, त्रुटिहरू धेरै छन्, त्यसको लागि अवश्य पनि माफ दिनुहुन्छ होला भन्ने आशा गर्दै म यहाँहरूदेखि बिलासिएर जानुभन्दा पहिला हामीले अरू केही नसके पनि आजको प्रमुख अतिथिज्यूलाई, हाम्रो प्रमुख अतिथिज्यूलाई हाम्रो अध्यक्ष अनि भूतपूर्व अध्यक्षहरूको तर्फबाट हामीले एउटा खाता लगाएर thank you for coming अथवा यहाँ आजको आइदिएको लागि उपस्थितिको लागि चाहिँ धन्यवाद भन्नको लागि खाता ओढाएर उहाँलाई चाहिँ अब उहाँ यहाँ कति बस्नुहुन्छ, यदि फर्किनुहुन्छ भने उहाँको चाहिँ ब्याक टु नेपाल होम टाउनमा शुभ यात्राको कामना गर्दै खाता ओढाएर उहाँलाई सानो विदाई गर्ने अथवा धन्यवाद गर्ने कार्यक्रम छ। अनि खाता ओढाइदिनको लागि हाम्रो अहिले अध्यक्षज्यू फुलबहादुर साहब अनि भूतपूर्व अध्यक्ष हाम्रो थर्क राणाज्यूलाई चाहिँ अगाडि आइदिन हुन म अनुरोध गर्दछु।
यो पोखराको टाउन सेन्टरमा लखन थापाको मूर्ति राख्नको लागि आफ्नो ज्यानको समेत परवाह नगरिकन त्यो अवस्था कस्तो थियो भने यहाँहरूले अहिले चाहिँ सोच्नुभयो भने बहुत डेन्जर अवस्था थियो। लो थिएन, सबैको पासमा चाहिँ गन थियो, यति चले पनि गन चलेर हान्न सक्थ्यो। त्यस्तो अवस्थामा पनि उहाँले आफ्नो चाहिँ ज्यानकै परवाह नगरेर चाहिँ अघि भन्नुभयो शालिग खडा गर्नुभयो। मैले अघि आफ्नो भनाइमा चाहिँ यो कुरा चाहिँ राख्ने जमर्को गरेका थिएँ। अघि महासचिवजीले छिटो छिटो भन्दाखेरि बोलेछु। उहाँको यो साहसिलो कामको लागि उच्च मूल्याङ्कन गरेर मैले विशेष गरेर चाहिँ आदिवासी जनजाति महासङ्घ युकेको तर्फबाट उहाँलाई चाहिँ यो उहाँको साहसिलो कामको लागि, सराहनीय कामको लागि कदर गर्दै उहाँलाई एउटा जिउँदो शहीद भन्दा पनि फरक पर्दैन होला भन्ने किसिमको भनाइ राख्दै उहाँलाई म महासङ्घको तर्फबाट अभिनन्दन गर्न गइराखेको छु। हस्।
भोक लागेर होला ताली चाहिँ अलि सानो सुनिएको छ। Thank you. भोक पनि किन नलागोस् बिहानदेखि। यहाँहरूलाई सूचना दिएर हुन्छ, दाइ र बहिनीको साइनो लगाएर हुन्छ अथवा दाइ र भाइको साइनो लगाएर हुन्छ। यहाँ जानी नजानी आजको कार्यक्रम अन्त गर्न गइराखेको छु। कतिपय गल्तीहरू छन् होला, त्यसमा जानेर गरेको गल्तीहरू होइनन्, अन्जानमा भएका गल्तीहरू हुन्। यसलाई यो बाक्लो जिब्रोको गल्ती ठानेर क्षमा दिनुहुनेछ भन्दै यहाँहरू समक्ष म पनि आजको कार्यक्रमदेखि कार्यक्रम विसर्जन गरिदिनको लागि यस मगर सङ्घ युकेका अध्यक्ष श्री कुलबहादुर थापाज्यूलाई निम्ताउँदै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। लखन थापा मगर अमर हुन्, मगर सङ्घ युके जिन्दाबाद। Thank you.
सुरु गर्नुभन्दा पहिला जे होस् हामी अलिकति हाम्रो प्रोग्राममा अलिकति ढिलो भयो, यसमा चाहिँ यहाँहरूसँग म क्षमा चाहन्छु। विशेष गरी यहाँनिर हाम्रा अतिथिज्यूहरूलाई यति बेलासम्म हामीले भोकै राखेका छौँ, त्यसमा चाहिँ म यहाँहरूप्रति क्षमा प्रार्थी चाहन्छु। लखन थापा मगर द्वितीय नेपालका प्रमुख शहीद नै हुन् भनेर चाहिँ म भन्दछु र नेपालका प्रमुख शहीद हो पहिलो शहीद लखन थापा, क्याप्टन लखन थापा मगर द्वितीयलाई मेरो हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँको दिवंगत आत्माले सधैँ चिर शान्ति पाउन् र हामी हरेक वर्ष उहाँलाई यसरी नै स्मरण गरिरहन्छौँ र उहाँको चिर शान्तिको लागि पनि हरेक पटक हामी कामना गर्दछौँ। र आज यस 135औँ लखन थापा, सरी, शहीद लखन थापा दिवसका प्रमुख अतिथि कास्की जिल्ला मगर सङ्घका निवर्तमान अध्यक्ष तथा कास्की जिल्ला शहीद लखन थापा प्रतिष्ठानका अध्यक्षज्यू, आजका विशिष्ट अतिथि एनआरएन युकेका अध्यक्ष हाम्रो कुल आचार्यज्यू अनि हाम्रो संस्थापक अध्यक्ष मगर सङ्घ तथा एडभाइजर साथै जनजाति महासङ्घका अध्यक्ष थर्कजी अनि हाम्रा अतिथि भूतपूर्व बिबिसीका प्रमुख प्रबन्धक खगेन्द्र नेपालीज्यू अनि आज अनि अन्य सम्पूर्ण आमन्त्रित हाम्रा अतिथिज्यूहरू, हाम्रो यो मगर सङ्घ युकेका सबै शाखाका अध्यक्षज्यूहरू, मगर सङ्घ सेन्ट्रल कमिटीका एडभाइजर लगायत सम्पूर्ण कार्य समिति, विभिन्न शाखाका लेडिज कमिटी अनि अन्य विशेष विभिन्न सङ्घ संस्थाबाट आउनुभएका हाम्रा पाहुनाहरू धेरैजसो त गइसक्नुभयो, तर यहाँनिर एकदम कम्ती मात्रा भएकाले अलिकति मैले पछाडि राखेको छु। विशेष विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आमन्त्रित हाम्रा पाहुनाहरू, सम्पूर्ण आज उपस्थित मगर दाजुभाइ दिदीबहिनी, साथै गैर मगर दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। लखन थापा, नेपालका प्रथम शहीद लखन थापा मगर ज्यूको विषयमा आज यहाँहरूले विभिन्न प्रकारले चाहिँ लखन थापा को हुनुहुँदो रहेछ त, अनि उहाँले के गर्नुभएको रहेछ, अनि किन आज हामी जम्मा भएको रहेछौँ भन्ने कुराहरू छर्लङ्ग भयो। अब त्यो लखन थापाजीको इतिहास मलाई पनि भन्न मन लागेको थियो, तर दोहोऱ्याएर आउनु कुनै पनि आवश्यक छैन। जति पनि आज यहाँनिर उपस्थित हुनुभयो, जसलाई उहाँको विषयमा कुनै पनि ज्ञान थिएन, आज उहाँहरूले उहाँको विषयमा स्पष्ट जान्ने मौका चाहिँ पाउनुभयो। र अब धेरै टिका टिप्पणीहरू आयो, के कारणले गर्दाखेरि उहाँ त्यस्तो हुनुभयो र पछि कसरी बल्ल मात्रै शहीद घोषणा भयो र किन अहिलेसम्म प्रथम शहीदको उपाधि पाउनु भएको छैन भन्ने कुरामा विभिन्न कुराहरू आयो, टिका टिप्पणीहरू आयो, यहाँहरू सबैलाई अलिकति ज्ञान पनि भयो। र विशेष म एउटै कुरा मात्रै भन्न चाहन्छु, उहाँले नेपालमा उहाँ हुनुहुन्छ सबभन्दा पहिलो व्यक्ति जसले आफ्नो राष्ट्रको लागि, आफ्नो जनताको लागि, सबै आफ्नो नेपालका जनताको लागि आफ्नो जिउ, आफ्नो ऊ चाहिँ लाइफ चाहिँ दिनुभयो। र त्योभन्दा पहिला कसैले पनि त्यस्तो खालको एकदम ठुलो, एकदम बहादुरी काम चाहिँ गरिएको इतिहासमा नपाएको हुँदाखेरि उहाँले राणा शासन सुरु भएको चाल पाएर उहाँहरूको निरङ्कुश शासन, उहाँहरूको जे मन लाग्यो त्यही गर्ने व्यवहार इत्यादिले गर्दाखेरि उहाँले अब यो यस्तो चालले चाहिँ यिनीहरूले देशलाई कि बेच्छ कि भने सका पार्छ, नत्र भने देशलाई कुनै पनि उन्नति हुन दिँदैन भन्ने उहाँको मनमा स्पष्ट भएर उहाँले त्यो कार्य गर्नु पर्यो, जुन कि आर्मीमा भएर कार्यरत भए तापनि उहाँले आफ्नो जागिर छोडेर आएर आफ्नो एउटा सानो सेना जम्मा गरेर अब केही न केही गर्नुपर्छ, अरू सबै गर्न नसके पनि जङ्गबहादुर राणालाई सखाप गर्यो भने त्यसपछि अटोमेटिकली अरू चाहिँ त्यस्तो गर्न पाउँदैन र त्यसरी बिगार्न पाइँदैन भन्ने हिसाबले चाहिँ उहाँले यो लिनुभयो, यो खालको काम गर्नुभयो, जुन चाहिँ एकदमै कीर्तिमानपूर्ण, सम्मानपूर्ण काम छ। र त्यसैको खातिर म चाहिँ के भन्न चाहन्छु भने उहाँ नै पहिलो व्यक्ति हुनुहुन्थ्यो देशको लागि, आफ्नो राष्ट्रको लागि र आफ्नो जनताको लागि त्यो प्रकारको दृष्टिकोणले हेरेर त्यो काम गर्नुभएको हुँदाखेरि उहाँ पहिलो व्यक्ति, उहाँ नै नेपालको प्रथम शहीद हुनुहुन्छ। अब विभिन्न ठाउँमा प्रथम शहीदको सम्मानको लागि विभिन्न कार्यक्रमहरूदेखि लिएर अहिले धेरै ठाउँमा उहाँको शिलाहरू पनि भएर सबै यो कुराहरू यहाँहरूसँग प्रष्ट भयो, जुन अघि हाम्रा प्रमुख अतिथिज्यूले एकदमै स्पष्ट उहाँले के गर्नुभयो, कस्तो प्रकारले अनि उहाँको योगदान के थियो त भन्ने उसमा चाहिँ म एकदमै उहाँलाई सम्मान गर्न चाहन्छु। त्यही सम्मानको खातिर अघि हामी के भन्छ अरे खादा पनि लगाइदियौँ। तर उहाँले पनि हाम्रो लखन थापाले जस्तै आफ्नो जिउलाई चाहिँ बाजी राखेर जुन लखन थापाको प्रचार प्रसार र उसको लागि जुन काम गर्नुभयो, त्यो चाहिँ त्यसको निम्ति हामी सम्पूर्ण मगर सङ्घ उहाँप्रति आभारी छौँ र उहाँलाई चाहिँ हामी उहाँको जुन कृति र कार्यको कामको लागि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब यो प्रमुख शहीद घोषणा गर्नेको विषयमा नेपाल मगर सङ्घले विभिन्न भातृ सङ्गठनहरूसँग मिलेर शहीद लखन थापा प्रतिष्ठान लगायत अन्य गैर मगर बुद्धिजीवीहरू समेत मिलेर पहिल्यैदेखि उहाँलाई चाहिँ शहीदमा घोषणा गर्ने प्रयत्न भएको लामो समयपछि 2056 सालमा मात्रै उहाँलाई शहीदमा घोषणा भयो। त्यस पछाडि पनि उहाँ प्रथम शहीद नै हो भन्ने धेरै प्रमाणहरू दिएर पनि आजसम्म उहाँको त्यो घोषित हुन नसकेको छ, जुन कुरा चाहिँ अघि पनि धेरै कुराहरू आयो। र अब त्यसको लागि अहिले नेपालमा मगर सङ्घ नेपाल, लखन थापा प्रतिष्ठान नेपाल, अन्य नेपालकै अन्य मगर भ्रातृ सङ्घहरू, नेपालका मगर राजनीतिक सङ्घहरू, राजनीतिक पार्टीहरू लगायत विभिन्न गैर मगर बुद्धिजीवीहरू मिलेर उहाँलाई चाहिँ प्रथम शहीद घोषणा गराउनुको लागि प्रयास चाहिँ भइरहेकै छ। अघि साहबले भन्नुभयो, हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो, आउने 1 गते, यो चाहिँ सोमबार पर्यो, सोमबार चाहिँ प्रधानमन्त्रीले गएर त्यहाँ उद्घाटन गर्ने भन्ने कार्यक्रम भइरहेको छ भने त्यो सायद आशा छ सफल हुन्छ होला। त्यस्तै गरी विशेष लखन थापा स्मृति दिवस चाहिँ 14 फेब्रुअरी मङ्गलबार पर्छ। हामी आज 3 दिन अगाडि मनाइरहेका छौँ, मङ्गलबार पर्छ। मङ्गलबारको दिनमा नेपालमा नेपाल मगर सङ्घले आफ्नो भ्रातृ सङ्घ, शहीद लखन थापा प्रतिष्ठान अनि विभिन्न गैर मगर बुद्धिजीवी, मगर बुद्धिजीवीहरू लिएर अनि अरू सङ्घ संस्थाहरू अनि जनजाति का अन्य व्यक्तिहरू समेत मिलेर भव्य गोस्ला मनाउने अनि त्यसैमा उहाँहरूले प्रधानमन्त्री, सांस्कृतिक मन्त्री र गृहमन्त्री र नेपाल इतिहास संशोधन मण्डललाई ज्ञापन पत्र बुझाएर त्यो दिनमा चाहिँ र्यालीको साथमा लखन थापा चाहिँ पहिलो प्रथम शहीद नै हो भन्ने घोषणा गराउनुको लागि ज्ञापन पत्र बुझाएर र्यालीको साथ स्मृति दिवस मनाइरहेको यहाँहरूप्रति म जानकारी गर्न चाहन्छु। अब यहाँनिर पनि आज हाम्रा अतिथिज्यूहरू, विशिष्ट अतिथि एनआरएनका अध्यक्षज्यूले पनि उहाँले प्रतिबद्ध गर्नुभएको छ। अब लखन थापा, शहीद लखन थापा मगरको मात्रै होइन भनेर अघिदेखि भनिराखिएको छ। उहाँ नेपालको एउटा राष्ट्रिय शहीद हो, उहाँ हाम्रो राष्ट्रको हो, मगरको मात्रै होइन। त्यसैले गर्दाखेरि उहाँहरू पनि अर्को वर्षदेखि पूर्ण तौरले चाहिँ हामीसँग आबद्ध भएर यो स्मरण दिवस मनाउनलाई उहाँहरूले अब अघि बाध्यता गर्नुभएको छ, सकेको मद्दत दिने। हामी चाहिँ उहाँहरूलाई हामीसँग यसरी नै आबद्ध भएर यो स्मृति दिवस मनाउने हामी अनुरोध गर्दछौँ। त्यसरी नै जनजाति महासङ्घले यस वर्ष पनि हामीले यस वर्षदेखि जनजाति महासङ्घले पनि हामीसँग मिलेर गरौँ यो कार्यक्रम भनेर सुरु गरेका छौँ। कुनै कारणवश जनजाति महासङ्घका धेरै के भन्छ ऊहरू कार्य समितिहरू अथवा अरू मेम्बरहरू यहाँनिर आउन सक्नु भएन। तर अध्यक्षज्यूले, जनजाति महासङ्घको अध्यक्षज्यूले अघि नै भनिसक्नुभयो, यो त जनजाति लिनुपर्छ, यो सही कुरा हो। अर्को वर्षदेखि जनजाति र मगर सङ्घ विशेष त्यति मात्रै नभएर अनि सम्पूर्ण नेपाली युकेवासी नेपाली, विशेष गरी एनआरएन भनेपछि सबैले समेटिन्छ, हामी सबै एनआरएनमा पर्छौँ। उहाँहरू समेत हामी सामेल भएर यसलाई चाहिँ यो स्मृति दिवस मनाउने साथै लखन थापा मगरलाई चाहिँ प्रथम शहीद हो भनेर फेरि हामी पनि यहाँबाट ज्ञापन पत्र गरेर हुन्छ कि के कस्तो प्रकारले गरेर माथि मन्त्रालयमा कसरी पुर्याउन सकिन्छ त्यो चाहिँ गर्ने चाहिँ हामी मगर सङ्घले एउटा कार्यविधि बनाउनु पर्ने देखेको छु। त्यो चाहिँ अवश्य हामी गर्नेछौँ। र अब अन्तमा आज विशेष गरी अब म अलिकति धन्यवाद दिने तिर जानु पर्यो अहिले आखिरीमा भए पनि। विशेष आज हाम्रा प्रमुख अतिथि कृष्णबहादुर थापाज्यू, उहाँको स्वास्थ्यमा साह्रै राम्रो नभए तापनि हाम्रो निमन्त्रणामा हामीले अलिकति पछाडि मात्रै उहाँलाई निमन्त्रणा गऱ्यौँ, तर पनि उहाँले स्वीकार गरेर आज आइदिनु भयो। त्यसको लागि म मगर सङ्घको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै अन्य सम्पूर्ण आमन्त्रित गेस्टहरू हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँनिर आज आएर हाम्रो यो सभामा सम्मेलन भएर हामीलाई धेरै प्रकारको ज्ञानका कुराहरू पनि सन्देशका कुराहरू दिनुभयो, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी आज एकदमै उत्कृष्ट खालको कविता, लेख, गायन, गद्य पद्य यी सबै कुरो यो अत्यन्त रोचक, अत्यन्त मारवाही, अत्यन्त सबै कुरो लखन थापा दिवसप्रति चाहिँ हाम्रो एकदमै ठुलो ध्यान दिएर लेख्नुभयो, वाचन गर्नुभयो। यसको लागि यहाँहरू सबैलाई मगर सङ्घको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी आज यस कार्यक्रमका संयोजक हाम्रो भाइस प्रेसिडेन्ट हेमराज सेठ र उहाँको टिम, अनि विशेष वेम्बली मिडलसेक्स ब्रान्चका अध्यक्ष मोहन आलेज्यू र उहाँका कमिटी मेम्बरहरू जसले यहाँनिर धेरै आजको आयोजना गर्नेमा धेरै मद्दत गर्नुभयो। र अनि हाम्रो आज फुड सप्लाई चाहिँ सबै मोहन आलेज्यूले मिलाउनु भएको, उहाँहरूलाई पनि म मगर सङ्घको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज अब अरू विशेष सम्पूर्ण यहाँनिर उपस्थित हाम्रा मगर दाजुभाइहरूले विभिन्न प्रकारले विभिन्न रूपमा यस कार्यक्रमलाई सफल हुन मद्दत दिनुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अन्तमा यहाँहरू एकदमै टाढा टाढा आउनुभएको छ, फेरि पनि टाढा फर्केर जानुपर्नेछ। सबै आइदिनु भएकोमा धेरै धन्यवाद। अब यहाँबाट फर्कने बेलामा यहाँहरू सबैको यात्रा सफल होस् भन्ने शुभकामना टक्र्याउँदै फेरि पनि हाम्रो नेपालका प्रथम शहीद लखन थापा मगरज्यूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको दिवंगत उनी चाहिँ सधैँ चिर शान्ति मिलोस् भन्ने शुभकामना टक्र्याउँदै आजको सभा यहीँनिर आएर विसर्जन भएको म यहाँहरूलाई अवगत गराउँदै मेरो दुई शब्द अन्त गर्छु। जय मगर सङ्घ युके अनि जय हाम्रो शहीद लखन थापा मगरज्यू, र उहाँ चाहिँ सधैँ नै यसरी अमर रहोस्। धन्यवाद।
हवस्।